राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई निर्दोष मान्न नमिल्ने भन्दै अदालतले देखायो यी 12वटा प्रमाणका आधारहरू। चितवन जिल्ला अदालतले रासोपाका सभापति रवि लामिछानेसँग 54 लाख रुपियाँको धरौटी लिएर छाडेका छन्। मुद्दाको लागि अन्तिम किनारमा नलाग्दासम्म उनी चाहिँ बाहिरै बसेर यसको प्रतिवाद गर्न पाउने गरी जिल्ला न्यायाधीश दयाराम ढकालको इजलासले बिहिबार आदेश गरेको छ। उक्त आदेश गर्दा अदालतले विभिन्न तथ्यहरू उल्लेख गरी तत्काल प्राप्त चाहिँ प्रमाणले रविलाई निर्दोष मान्न नसकिने भनेको छ। उनले अदालतमा बयान गर्दा आफू निर्दोष रहेको भनी कसुर इन्कार गरे पनि अहिले नै उनलाई चाहिँ कसुरमा संलग्न नरहेको पनि भन्न सकिने अवस्था नरहेकोले अदालतको आदेशमा उल्लेख गर्नुभएको छ। उनी निर्दोष हुन् भन्न नसकिने 54 लाख रुपियाँको धरौटीमा लिनुपर्ने आदेश गर्दा अदालतको कम्तीमा एक दर्जन आधार प्रस्तुत गरेको छ, जुन यस प्रकारका रहेको छ। यी प्रतिवादीहरू नम्बर 1 मा भनेको छ, यी प्रतिवादी रवि लामिछानेले यस अदालतमा बयान गर्दा आफू निर्दोष रहेको भनी कसुरमा इन्कार गरेको रहेको छ। तापनि निजले आफ्नो बयान व्यवहारमा आफू गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्धक निर्देशक रहेको स्वीकारेको छ। 2 मा भनेको छ, सो कम्पनीमा आफ्नो सेयर रहेको विषयलाई अन्यथा नभनेको छ। 3 भनेको छ, निजले प्रबन्ध निर्देशकको हैसियतबाट चेकमा हस्ताक्षर गरेको भन्ने तथ्यलाई स्वीकार गरेको छ। 4 मा चाहिँ त्यसै गरी निज प्रतिवादीको मौकामा अनुसन्धानमा अधिकारी समक्ष बयान गर्दा समेत आफू चाहिँ निर्दोष रहेकोले भनी कसुरमा इन्कार रहे तापनि निजले अनुसन्धान अधिकृतमा समक्षकै बयानमा आफू गोर्खा मिडिया नेटवर्क प्रणालीमा प्रबन्ध निर्देशक रही काम गरेको पनि खुलाएको छ। 5 मा भनेको छ, आफूलाई पनि सो प्रणालीमा 15% सेयर प्राप्त भएको भनी स्वीकारेको छ। 6 भनेको छ, कम्पनीमा चेकहरू आफूलाई हस्ताक्षर गरी विभिन्न व्यक्ति र संस्थालाई दिएको भनी स्वीकारेको छ। 7 मा भनेको छ, आफ्नो कार्यकालमा धेरै चेकहरू जारी भएको र ती चेकहरू चाहिँ अध्यक्ष जितेन्द्र बाबु राईको निर्देशमा पालना गरी जारी गरेको भनी बयान उल्लेख गरेको छ। 8 मा भनेको छ, उनको व्यावसायिक साझेदार र निर्देशन दिने जितेन्द्र बाबु राई समेत मूल चाहिँ मुद्दामा प्रतिवादी भएको देखिएको छ। 9 मा भनेको छ, सहारा चितवन बहुउद्देश्य सहकारी संस्था लिमिटेडबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा रकम आएको भन्ने मिसिल संलग्न चेकको प्रतिलिपिबाट देखिएको भनेको छ। 10 मा भनेको छ, यी प्रतिवादीहरू रवि लामिछानेको लागि समेत ठगी गरेको पनि निज उप जाहेरवालको लागि किटानी जाहेर गरेको भनेको छ भने 11 नम्बरमा भनेको छ, मौकामा अनुसन्धान अधिकारी समक्ष सह प्रतिवादी र छविलाल जोशी, कुमार रम्तेल र यी प्रतिवादी रवि लामिछानेलाई समेत पोल गरी फाइन गरेको। 12 नम्बरमा भनेको छ, मौकामा घटना विवरण कागज गर्ने मानिसहरू शैलेन्द्र रेग्मी, अर्जुन श्रेष्ठ समेतका मानिसहरूको भनाई तथा मूल मिसिल संलग्न बरामदी मुचुल्का भएको छ। यी आधारहरू एवं तथ्य उल्लेख गरी आदेशका अगाडि लेखिएको छ। उल्लेखित तत्काल प्राप्त प्रमाणका आधारमा यी प्रतिवादीहरू लामिछानेको लागि रवि लामिछानेको चाहिँ दाबीको कसुरमा संलग्न नरहेको भनी अहिले नै भन्न नसकिने अवस्थाको चाहिँ विद्यमानता नरहेकोले पछि मुद्दामा थप प्रमाण बुझ्दै जाँदा जाहेरवाला र ठहर बमोजिम हुने गरी तत्काल निज प्रतिवादी रवि लामिछानेबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 को बमोजिम रु 54 हजार लाख रुपियाँको चाहिँ धरौटीमा चाहिँ जमानत र ब्याङ्क जमानत लिनु र सो मागमा भएको धरौटीमा जमानत र ब्याङ्क जमानत भए निज प्रतिवादीलाई तारिकमा राख्नु र सो दिन नसकेमा कानुन बमोजिम थुनामा राख्न सम्बन्धित कारागारमा कार्यालयमा पठाएको थियो। अदालतको आदेश आउन साथ रवि धरौटीमा बुझाएर रिहा भइसकेका छन्। यसका अघि कास्की, काठमाडौँ, रूपन्देही अदालतमा पनि उनीसँग 65 लाख र 1 करोड रुपियाँको लागि धरौटी मागेका थिए। अहिलेसम्म उनले अदालतमा बुझाएको कुल धरौटीमा 2 करोड 79 लाख पुगेको छ। अब उनी विरुद्ध पर्सा जिल्लामा चाहिँ अदालतमा सानो पाइलो सहकारी ठगी सम्बन्धी मुद्दा चलाउने तयारीमा छ। उनी जीबी राई नेतृत्वको 5वटा सहकारीको रकम ठगी तवरमा ठगी गरेको अभियोगमा मुछिएको छ।